बत्ती बालेर
यहीँबाट सुरु गरौँ।
जिल्ला अध्यक्ष
जिल्ला अध्यक्ष। उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म समाजवादी प्रेस सङ्गठनको चितवन जिल्लाको सचिव रामु आचार्य। हामी 5 मिनटमा यो कार्यक्रमलाई आउने भन्ने समय हामीले पाएका छौँ, त्यसैले म छिटो छिटो यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस पत्रकार भेटघाट कार्यक्रम अथवा पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि समाजवादी प्रेस सङ्गठनका चितवन जिल्लाका अध्यक्ष आदरणीय व्यक्तित्व टीका दत्त तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा समाजवादी का आदरणीय अध्यक्षज्यू तथा पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई बढाएर कार्यक्रमलाई लम्ब्याउन चाहन्न। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरुवातमै वर्तमान राजनीतिक विषय लगायतका विषयहरूमा आफ्ना दुई चार शब्दहरू राखिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष आदरणीय व्यक्तित्व माधव कुमार नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
डाइरेक्ट फ्लोर ओपन गरिदिनु, फ्लोर ओपन गरिदिनु।
र तपाईँहरूको प्रश्न
जुन अहिले यो जुन प्रधान न्यायाधीशको मामलाको बारेमा यो दलहरू किन चुप लागेर बसिरहेको छ? किन एउटा उसमा पुगिरहेको छ दलहरू?
राज्यका ती महत्त्वपूर्ण अङ्गहरू आफ्नो आफ्नो ठाउँमा स्वतन्त्रताका साथ काम गर्दछन्, तर राज्यकै अङ्ग भएको हुनाले यो देश सञ्चालन गर्ने प्रमुख जिम्मेवारी पाउनुभएको प्रधानमन्त्रीले यी सबै कुराको बारेमा सरकारले ध्यान पुर्याउनै पर्दछ, राजनीतिक दलहरूको पनि ध्यान जानु पर्दछ। त यस सन्दर्भमा हामीले 5 दलको बिचमा बैठक बसेका छौँ, छलफल गरेका छौँ र सर्वोच्च अदालतमा देखा परेको जुन समस्या हो त्यो समस्यालाई पनि को बारेमा हामीले धारणा बनाएका छौँ र तदनुरूप एउटा निर्णय पनि गरेका छौँ कि त्यो समस्यालाई त्यहीँ बसेर राम्रो ढङ्गले समाधान गर्ने काम होस् पनि भनेका छौँ भने प्रधानमन्त्रीज्यूले पनि यसमा चासो राखेर अग्रसरता लिएर राज्यका समेत निकायहरूसँग पनि छलफल परामर्श गरेर समाधानको एउटा उपाय अवश्य पनि निकाल्नुहुनेछ।
जस्तो राजीनामा दिनु होला भन्ने अपेक्षा चाहिँ छैन, महाअभियोग नै अर्को बाटो हो भन्ने छ, त्यसमा चाहिँ तपाईँहरू किन सक्रिय हुनुहुन्न महाअभियोगमा चाहिँ?
न्यायालय त एकदम प्रभावित भयो नि त यसले गर्दाखेरि त लामो समय
अब तपाईँको प्रश्न यही नै हो भने त मेरो त हाम्रो एजेन्डा पार्टी बनाउने एजेन्डा होइन। हामीले पार्टी एकदम देशव्यापी अभियानका साथ फैलाइरहेका छौँ, त्यसमा आउनुहोस्।
त्यो जस्तो अब त्यो पार्टीकै विषयमा कुरा पनि, जस्तो यो पार्टीकै विषयमा कुरा आयो होइन, जस्तो अब नेकपा एमालेको महाधिवेशन चितवनमा हुँदैछ, त्यसमा सबै दलहरूले बोलाउँदैछ, तपाईँहरू भर्खर नयाँ दल खोलेर आउनु भएको छ, तपाईँहरूलाई निमन्त्रणा नगर्ने उहाँहरू चाहिँ अवैधानिक भन्ने कुरा छ, यसमा के हो तपाईँको प्रतिक्रिया?
अब मेरो केही प्रतिक्रिया छैन, किन भन्दाखेरि आफ्नो आफ्नो चरित्रलाई मान्छेले आफै उजागर गर्ने गर्दछ। हामी डेमोक्रेटिक कल्चरबाट अगाडि बढ्ने मान्यता राख्ने मान्छे, हामी सबैको मान र सम्मान हुनुपर्दछ भन्ने मान्यता राख्ने मान्छे। त्यस हुनाले चाहिँ नि नबोलाएको पाहुना बन्नु हुँदैन भने जस्तै हामीले कसैको पाहुना बन्नुपर्ने केही हामीलाई चासो पनि छैन, मतलब पनि छैन। हामी आफ्नै काममा र धुनमा यति व्यस्त छौँ कि फुर्सदै छैन हामीलाई, किनभने सारा कार्यकर्ता र जनताहरूको आकर्षण हाम्रो पार्टीमा देखा परेको छ। यो पार्टीको विकास देखेर धेरै मान्छेमा ईर्ष्या पैदा भएको छ र ईर्ष्यालुहरूले चाहिँ गर्ने काम के के हुन्छ भन्ने कुराको अनुमान तपाईँले गर्न सक्नुहुन्छ, विश्लेषण गर्ने काम तपाईँको।
अवैध बाटो भएर जन्म भएको पार्टी अरे तपाईँहरूको, तपाईँले मानेको नेता अहिलेका एमालेका प्रवक्ताले भन्नुभएको।
अब कसैले के के भन्दैछन् बाटा बाटामा प्रतिक्रिया व्यक्त गर्ने काम गर्नु जरुरी छैन। तर नेकपा एमाले कसको गर्भबाट जन्मियो पत्ता लगाउनुहोस्। अहिले बिचमा हराइसकेको थियो एमाले, फेरि कुन कसको सम्बन्धले गर्दा जन्मेको भन्ने कुरा यसो पल्टाए हुन्छ, मेरो मुखबाट निकाल्ने काम नगर्नु होला।
र त्यो न्यायालय होइन, न्याय
कुनै बेलामा तपाईँको प्रिय मानेका योगेश भट्टराईले हामीले माधव नेपाललाई बोलाउँदैनौँ भनेर भन्नुभयो।
अब म व्यक्तिहरूको बारेमा केही टिप्पणी गर्न चाहन्न।
न्यायालय पनि उठाएको छ, न्यायालय यसरी रणभूमि बनिराख्दाखेरि
तपाईँले त न्यायालयमा सबैलाई ल्याएर
होइन, पार्टीहरूले त चासो लिनु पऱ्यो नि त।
मेरो ध्यान चाहिँ
यत्रो न्यायालय जस्तो छलफल दरबारमा गइरहेको छ,
राजनीतिमा छ, त्यो न्यायालयले समस्या छलफल भइरहेछ, त्यसो केही न
निकास कहिलेसम्म निस्किन्छ?
निकास त निकाल्नु पऱ्यो नि त।
केही न केही अब म त हुनु पर्यो नि त्यो त्यहाँको प्रमुख मान्छे, राजनीतिको बारेमा म भनिदिन्थेँ। ल हाम्रो पार्टी त अगाडि बढिरहेछ एकदम।
अनि तपाईँहरू सरकार
त्यसो भए अघि मैले भनिहालेँ कि प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले त्यो समस्याको लागि गम्भीरताको साथ लिनुभएको छ र आफ्नो तर्फबाट सक्दो उहाँले पनि प्रयत्न गर्नु।
यो चुनावसम्म
तर दलहरू मौन रह्यो भने त आरोप त छ नि फेरि।
तपाईँहरूको यो गठबन्धन छ नि, तपाईँहरूको गठबन्धन चुनावसम्म जाला भन्ने आधार चाहिँ अहिले देखिँदैन, तपाईँहरूको चाहिँ फाटो छ।
हामीले बोलिसक्यौँ, हामीले त बोलिसक्यौँ।
त्यस्तो स्थिति भयो भने त तपाईँको त एक सिटै आउँदैन भन्छ नि।
यति राम्रो छ कि अहिले देखिहाल्नु न, अब राष्ट्रिय सभाको चुनावमा सँगसँगै हामी उम्मेदवार दिएर सबै ठाउँमा जितेर देखाइदिन्छ। उपनिर्वाचनमा पनि हामी सँगसँगै गएर चुनावमा जितेर देखाइदिन्छौँ। त्यसपछिको थर्ड फेजको बारेमा पनि हामीले फोर्थ फेजको बारेमा पनि छलफल गरेर पोजिटिभली जानुपर्छ भन्ने धारणा बनाइसकेका छौँ।
भनेपछि एमालेसँग लड्नको लागि 5 दल गठबन्धनै गर्नुपर्ने स्थिति आयो होइन?
त्यसले गर्दा धेरैका मान्छेको सातो गएको छ, कतिपय पार्टीहरूको सातो गएको छ, नेताहरूको होस हवास गुम भइसकेको छ। त्यो होस सबै कुराहरू गर्ने काम यो नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले गरेको हुनाले भनेर यसको नाम पनि सुन्न चाहँदैनन्। नाम सुन्ने बित्तिकै थरथर थरथर काम्न थाल्छन्, सबै पसिना मात्रै के के छुट्छ के के छुट्छ।
तपाईँहरू त गठबन्धनलाई धोबीले पछाएर जस्तो पछार्ने त आम निर्वाचनमा।
त्यो त अस्तिकै राष्ट्रिय सभाको चुनावले देखाइसक्यो, त्योभन्दा पहिले नै परीक्षण भइसकेको छ। यही होइन यो ठाउँमा
पछाएर देखायो होइन।
कसले पछारेर कसले पछार्यो भन्ने कुरा त त्यतिखेरै बुझिसकिएको।
के एमाले पछार्नुहुन्छ तपाईँहरूले गठबन्धनले?
अब एमालेको कसले कुरा गर्छ? त्यो एमाले इतिहासको विषय बन्दैछ।
चितवनमा प्रचण्डलाई तपाईँहरूले साथ दिने सहमति भइसक्यो हो, उहाँले उम्मेदवार पनि घोषणा गरिसक्नु भयो।
होइन, प्रचण्डजीहरू, त्यसपछि हाम्रो मोहन विक्रमजीहरू, उपेन्द्र यादवजीहरू, त्यसपछि नेपाली कङ्ग्रेससँग त हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सहकार्य गरेर अघि बढ्दाखेरि कहाँ के कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले एकअर्कालाई साथ पक्कै दिन्छौँ।
चितवनको सन्दर्भमा चाहिँ साथ दिने कुरा भएर त उहाँले बोल्नु होला।
त्यो त के भन्नुभएको थियो, अब त्यसबारेमा पर्टिकुलर केही कुरा भएको छैन हाम्रो, तर चाहिँ हाम्रो आम प्रिन्सिपलमा के हाम्रो सहमति भइसकेको छ भने मिलेर हाते मालो गर्दै जाने।
साथीहरू धेरै धेरै धन्यवाद छ। हामीसँग एकदमै समय कम भएको कारणले अहिले हामी यसपछि जुन पारस बसपार्क चोक स्थित पार्टी कार्यालय उद्घाटनमा जानेछौँ, त्यसपछि स्मार्ट बेङ्केटमा जम्मा हुनेछौँ। यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष समाजवादी प्रेस सङ्गठनका चितवन जिल्लाका अध्यक्ष टिकादत्त तिमल्सिनाज्यूलाई अनुरोध गर्दै म रामु आचार्य बिदा हुन्छु। नमस्कार।
धन्यवाद। यस कार्यक्रममा पाल्नुभएका सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमले यहीँ समापन भएको घोषणा गर्दछु।
सबैलाई उता निमन्त्रणा सबैजनालाई, सबै साथीहरूलाई उहाँहरू स्वागत छ है कार्यालयमा, कार्यक्रममा।
सबै साथीहरू चाहिँ भारत सरकारमा हाम्रो पार्टी कार्यालय उद्घाटन हुनाले अनुरोध गर्दछु।